हेलो एभ्रिवान, मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज म लिएर आएको छु कटहरको रेसिपी। एकदमै सजिलो तरिकाले बनाउन सक्ने र ग्रेभी ग्रेभी तरिकाले बनाएको छु, एकदम सजिलो छ। यहाँ चाहिँ म कटहर लिएको छु मिडियम साइजको र हरियो खालको कटहर चाहिँ सब्जी खानु चाहिँ एकदम मिठो हुन्छ। यो कटहर चाहिँ मिडियम साइजको छ, देख्न सक्नुहुन्छ। र कटहर काट्दाखेरि चाहिँ चपबोर्डमा, छुरीमा र हातमा एकदमै तेल दल्नुपर्छ, किनभने चोप पुरा निस्किन्छ यसको र सबतिर लाग्ने डर हुन्छ। र पहिल्यैबाट हातमा तेल लगाएको छ, सबतिर तेल लगाएको छ भने चाहिँ गम यसको चोप निस्किनु चाहिँ सजिलो हुन्छ निकाल्नु। र गोलो सेपमा काटेर यसरी कटहर काट्दा चाहिँ सजिलो हुन्छ। यसरी काटिसकेको छु यहाँ गोलो गोलो सेपमा र बिचको यसको जुन चाहिँ मासु जस्तो हुन्छ त्यसलाई चाहिँ निकाल्नुपर्छ। र त्यत्रो सेपमा काटेको छु, सानो सानो पिसै काट्नुपर्छ किनभने यो चाहिँ कडा हुन्छ र पकाउँदाखेरि चाहिँ एकदम ढिलो हुन्छ। यहाँ चाहिँ मैले मस्टर्ड ओइल लिइसकेको छु। तेल चाहिँ अरू सब्जीहरूमा भन्दा अलिकति बेसी लगायो भने चाहिँ मिठो हुन्छ। र जिरा पड्काएँ पहिला, अनि यो चाहिँ अलैँचीहरू हो, सुकमिलहरू यहाँनिर हालिसकेको छु, ल्वाङ पनि हालेँ। र प्याज चाहिँ मैले 3टा जस्तो काटेको थिएँ, यहाँनिर हालिसकेको छु। अनि यो चाहिँ अदुवा र लसुन यहाँनिर कुच्याएर हालिसकेँ मैले। गोल्डन ब्राउन भइसकेर यहाँनिर मैले टमाटर हालेँ। टमाटर चाहिँ ठुलो ठुलो साइजको दुईवटा जस्तो हालेँ मैले यहाँनिर। र यहाँनिर यसको लागि चाहिँ यहाँ मसलाहरू रेडी गर्दैछु। जिरा मसला, धनियाँ मसला र हर्दी अलिकति हालेर चाहिँ पानीमा मजाले घोलेर चाहिँ यसरी हाल्नुपर्छ। यहाँनिर मसला चाहिँ एकदम मजाले पाक्नुपर्छ किनभने गनाउँछ, ठस्सै गनाउँछ खाँदाखेरि। र मसला चाहिँ एकदम मजाले तेल आइजेलसम्म मजाले पकायो भने चाहिँ यो मसला गनाउँदैन। यहाँनिर मसला पाकिसकेको छ मजाले। र यो अघि काटेको कटहर मजाले माथिबाट हाल्दैछु। म चाहिँ यो कटहर चाहिँ कुकरमा पकाउँदैछु किनभने कुकरमा चाहिँ छिट्टो पाक्छ। कराईमा पनि पकाउँदा हुन्छ तर टाइम धेरै लाग्छ। यदि तपाईँहरूसँग कम्ती टाइम छ भने चाहिँ कुकरमा नै पकाउँदा हुन्छ। कुकरमा पकाएको पनि एकदमै टेस्टी हुन्छ र मजाले पाक्छ पनि। कटहर सबै हालिसकेर मजाले चलाए एकछिन मजाले भुट्नुपर्छ। यसलाई चाहिँ 5-6 मिनट जस्तो मजाले भुट्नुपर्छ। र नुन पनि माथिबाट एड गरेँ। नुन हालिसकेर फेरि एकपल्ट मजाले चलाउँदैछु। मजाले भुट्नुपर्छ यसलाई चाहिँ, भुटेको भुटेको गर्नुपर्छ। एकछिन सब्जीहरू चाहिँ मजाले भुट्यो भने चाहिँ मिठो हुन्छ। र मजाले भुटिसकेर चाहिँ पानी माथिबाट हाल्दैछु। अन्दाज अनुसार पानी हाल्नुपर्छ। तपाईँहरूलाई कतिको सुक्खा खानु इच्छा छ कि ग्रेभी खानु इच्छा छ। यहाँ चाहिँ म चाहिँ ग्रेभी ग्रेभी बनाउन आँटेको थिएँ, त्यही भएर पानी अलिक हालेँ। र 6-7 सिटीमा चाहिँ म यहाँनिर कुकर निकाल्दैछु, कुकरको बिर्को निकाल्दैछु। देख्नु सक्नुहुन्छ यतिको भइसकेको छ। कटहर चाहिँ यहाँ एकदम मजाले पाकिसकेको छ, पर्फेक्टली पाकिसकेको छ। जतिको मैले ग्रेभी बनाउँछु भनेर पकाएको थिएँ त्यतिकै पाकिसकेको छ। यसमा चाहिँ पानी अलिक सुकेछ र माथिबाट फेरि पानी अलिकति तातो पानी हालेँ मैले र ग्रेभी ग्रेभी पारेँ। अलिक मजाले पकाउँदै चलाउँदैछु र माथिबाट खोर्सानी एड गरेर एकछिन पकाएँ, 2-3 मिनट जस्तो पकाएँ। यहाँ देख्नु सक्नुहुन्छ ग्रेभी ग्रेभी परेको कटहर एकदम मिठो कटहरको सब्जी रेडी भइसकेको छ, देख्नु सक्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो भिडियो मन परे, मेरो भिडियोले हेल्प गरे, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। Thank you for watching my videos. Bye bye.